गाउँकी छोरीमा जारी है तिर्नु पर्ला नि बरु तरररररर भन्ने यो बडो कर्णप्रिय सुमधुर गीतलाई बजाउने कोसिस मैले गरेँ। यो मलाई चाहिँ नि काठमाडौँमा एकजना बाँसुरी वादक सरले उपहार दिनुभएको थियो र नेपाली गीत सङ्गीतलाई माया गर्नुपर्छ भन्ने सन्देश उहाँले मलाई दिनुभयो र मैले पनि यो सन्देश बेला बेला दिइरहन्छु। हुन त म त्यस्तो खास म्युजिकको नलेज भएको मान्छे होइन, तैपनि म चाहिँ तालको लागि चाहिँ मैले गिटार बजाउने गर्छु। मादल बजाउने पनि हुन्थ्यो, तर गिटार बजाउने गर्छु। गिटार चाहिँ अब आयातित वाद्यवादनको सामग्री हो भन्ने बुझिन्छ के अरे, होइन? तर जे होस्, सङ्गीत भनेको वर्ल्ड वाइड हो, त्यो युनिभर्सल हो। त्यसलाई चाहिँ नि नेपाली यो त्यो भन्नुभन्दा पनि सङ्गीत हो हुन चाहिँ त्यसरी बुझिन्छ, बुझ्न त ब्रोड सेन्समा। तैपनि चाहिँ नि नेपालको एकदमै मौलिक टिपिकल बाजाहरूमा चाहिँ मादल, बाँसुरी, सारङ्गीहरू पर्छ। त्यसले गर्दा म पनि सिक्दैछु, म आफै सिक्दैछु बाँसुरी र मैले अहिले बजाएको यहाँहरूलाई कस्तो लाग्यो सिक्दैछु भर्खर, होइन? A man is always a student भन्छ। भन्नुको मतलब मान्छे सधैँभरि एउटा विद्यार्थी हो है। बुढो भयो, जनप्रतिनिधि भयो, अनि त्यसले गीत गाउनु हुँदैन, बाँसुरी बजाउनु हुँदैन, नेताले त भाषण मात्रै ठोक्नुपर्छ, गीत गाउनु हुँदैन भन्ने खालको जुन मान्यता छ त्यो पुरानो मान्यता म चाहिँ मान्दिनँ र मेरो चाहिँ मान्यता फरक छ है। नेता भइरहँदा पनि मान्छे मान्छे हो। त्यसले गर्दाखेरि मान्छेभित्र हुने विभिन्न खालका सोखहरू हुन्छन्, ती सोखहरूलाई, कलाहरूलाई लुकाउनु हुँदैन भन्न चाहन्छु र सबैलाई मेरो चाहिँ नि सन्देश चाहिँ नेपाली बाजागाजा होइन, बाँसुरी चाहिँ नि सारङ्गी, मादल, डम्फु होइन, विभिन्न खालका ढोलकहरू, लेदर सेक्सनका कुराहरू भए, तपाईँको चाहिँ त्यस्ता बाजागाजा सबैले हामीले बजाउनुपर्छ र आउँदो पिँढीहरूलाई पनि यस्तो है भन्ने जानकारी हामीले दिन सक्नुपर्छ। म यति भन्न चाहन्छु। दिन यहाँहरूको शुभ रहोस्। नमस्कार छ, जय होस्।